जनताको सवाल विथ नवराज धानुक। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नवराज धानुक र दिनेश खबरको अर्को एउटा नयाँ एपिसोड जनताको सवालमा उपस्थित भइसकेको छु। आजको एपिसोड हामी खास गरी यो तोडौँ मौनता, अन्त्य गरौँ दण्डहीनता, यो शीर्षकमा उहाँहरूले 10 वर्ष सशस्त्र द्वन्द्वको बेला घटेका विभिन्न घटनाहरू, खास गरी महिला जन्ने कैयौँ घटनाहरू, खास गरी बलात्कारका घटना, बेपत्ताका घटना र बलात्कारका घटनाहरू अहिले पनि त्यसको कुनै तथ्याङ्क छैन। वास्तवमै 10 वर्ष जनयुद्ध 2052 सालदेखि 2062 63 सालसम्म जब द्वन्द्वकाल नेपालमा चलिरहँदा खास गरी नेपालका महिला दिदीबहिनीहरूले ती द्वन्द्व को कालमा चाहिँ द्वन्द्वकालीन अवस्थामा आफ्नो जीवनमा चाहिँ विभिन्न घटनाक्रमहरू उहाँहरूले झेल्नु पर्यो, आफन्त गुमाउनु परेको छ कैयौँले अहिले पनि ती आफन्तहरू खोजिरहनु भएको छ, राज्यलाई जवाब खोजिरहनु भएको छ, खै हाम्रा आफन्त खै भनिरहनु भएको छ। कैयौँले ज्यान गुमाए, जुन तथ्याङ्क एकैछिनपछि म तपाईँहरूमा प्रस्तुत गर्नेछु। र खास गरी तपाईँहरूलाई थाहा छ, महिलामाथि भएका घटनाहरूको अहिले पनि लेखाजोखा छैन र कुनै पनि तथ्याङ्क अहिलेसम्म बाहिर आएको छैन। खास गरी महिला हिंसा अर्थात् यौनजन्य हिंसा, यौन क्रियाकलाप या भनौँ बलात्कार र बेपत्ता महिलाहरूको अवस्था अहिले पनि सार्वजनिक हुन सकेको छैन। देशमा संविधान जारी भइसकेको छ, देशमा तिनै तहको सरकार बनिसकेको छ, देशमा गणतन्त्र आइसक्दा समेत 10 वर्ष जनयुद्धमा वास्तवमै 12 वर्षमा खोला पनि फर्किन्छ, यहाँहरू सबैलाई थाहा छ, तर न्याय फर्केको छैन। र वास्तवमा यो भनिरहँदा महिलाहरूले धेरै यतिखेर तपाईँहरूलाई चित्र मार्फत पनि आजको यो विशेष महिलामाथि घटेका घटनालाई मान्छेले भन्न सक्दैनन्, देखाउन सक्दैनन्, तर त्यसलाई साङ्केतिक रूपमा प्रस्तुत गरिएको यो चित्रकला या व्यङ्ग्यात्मक रूपमा आजको यो प्रस्तुति उहाँहरूले राख्नुभएको छ। खास गरी 10 वर्ष द्वन्द्वमा देखिएका कैयौँ घटनाहरूलाई डिजिटल कथाकथन, चित्रकला प्रदर्शनी र नाट्य प्रदर्शनीमा उहाँहरूले यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ आजको कार्यक्रममा। अब म तपाईँहरूको ध्यान उक्त कार्यक्रमतिर डोर्याउन चाहन्छु।
भइसकेको थियो। शरीर नचल्ने अपाङ्ग र अशक्त भइसकेको थियो।
2 महिनाको सुत्केरी अवस्थामा मलाई घर निकाला गरियो। 2 महिनाको सुत्केरी बच्चा लिएर म सडकमा आएँ।
भतिनी भए पो घर गरेर खान्थे।
अनि अहिले चाहिँ सुदूरपश्चिम प्रदेशका दिदीबहिनीहरू जो द्वन्द्वकालको बेलामा यौनजन्य हिंसामा, बलात्कारमा, यातनामा पर्नलाई बाध्य हुनुभयो, उहाँहरू अब सङ्गठित हुनुभएको छ। किनभने यो घटना आज हामीले ल्याएनौँ भने यो त्यत्तिकै मरेर जान्छ, यो त्यत्तिकै चाहिँ दबिएर जान्छ।
एकजना पीडितले अहिले पनि तपाईँहरूले सुन्नुभयो, व्यक्त गर्नुभयो, अङ्गभङ्गको सम्बोधन हुन्छ, विस्थापितको सम्बोधन हुन्छ, तर हामी यौन हिंसामा परेका महिलाहरूको पीडाको बारेमा कहीँ सम्बोधन हुँदैन, कहीँ लेखाजोखा छैन, कहीँ कसैले वास्ता गर्दैन भन्ने त्यो साँचो कुरा हो।
सशस्त्र द्वन्द्वकालका घटना भनिएको छ, सबै कुराहरू उल्लेख गरिएको छ। मौनता कहिलेसम्म, न्यायका लागि सङ्घर्ष कहिलेसम्म, वास्तवमा यो विषयमा आजको खास गरी यो दुईटा टपिक तपाईँहरू हेर्न सक्नुहुन्छ आजको कार्यक्रममा। आदरणीय दर्शक महानुभावहरू, आज हामी वास्तवमा यो 10 वर्ष सशस्त्र द्वन्द्व अवस्थामा महिलामाथि भएका हिंसात्मक विभिन्न बलात्कार, यातना र त्यसै गरी बेपत्ता पारिएका कैयौँ घटनाहरूको अहिले पनि जवाबदेही खोजिरहनु भएको छ पीडितहरू। र वास्तवमा यो घटना आफैमा राज्य पक्ष र विद्रोही पक्षबाट भएको यथार्थ कुरा हामी सबैलाई थाहा छ, तर यो घटनाका पछाडि कैयौँ पीडितहरू अहिले पनि समाजमा पुनर्स्थापित हुने कुरा, समाजमा चाहिँ उहाँहरू चाहिँ फेरि आफ्नो जीवनयापन गर्ने कुरामा बडो कष्टपूर्ण जीवनयापन गरिरहनु भएको छ। तर यो परिस्थितिमा कैयौँ प्रश्नहरू खोजिरहनु भएको छ। यौनजन्य हिंसा र बलात्कार यातना जस्ता घटनामा राज्य विद्रोही पक्षबाट यातना भोगेका महिलाहरूको सवाल।
सवाल एउटै छ, प्रश्न एउटै छ, न्याय कहिले पाउँछौँ हामीले? र वास्तवमै ती अपराधी या भनौँ त्यस्तो घटनामा संलग्न व्यक्ति अहिले पनि खुलायाम उहाँहरू घुमिरहनु भएको छ, बाँच्न गाह्रो छ। यसै परिस्थितिमा हामीसँग कुराकानी गर्नका निम्ति भागीराम चौधरी हुनुहुन्छ, केन्द्रीय अध्यक्ष द्वन्द्व पीडित साझा चौतारीका। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। भागीरामजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार,
आराम हुनुहुन्छ?
आरामै छु।
कार्यक्रममा सहभागी भइयो, बडो भावुक पनि भइयो। खास गरी सत्य, न्याय, परिपूर्ण र आत्मसम्मानको एउटा कार्यक्रम र यो जुन देखिएको छ तथ्याङ्कहरू हामीले हेऱ्यौँ, यो घटनाको परिस्थिति एउटा आफ्नो छ। नेपालमा सशस्त्र द्वन्द्व अवस्थामा जुन घटना घट्यो यो आफैमा दुःखद थियो। आजको यो कार्यक्रमको मुख्य सन्देश के हो?
आजको कार्यक्रमको मूल सन्देश विशेष गरी सशस्त्र द्वन्द्वकालीन घटना जति पनि भए ती घटना मध्येमा पनि यौनजन्य घटना र बलात्कारका घटना यस्तो सेन्सिटिभ घटना हो जुन घटनालाई न समाजले स्वीकार गर्दछ। यदि समाजले थाहा पायो भने समाजमै बाँच्न गाह्रो हुन्छ, परिवारमै बाँच्न गाह्रो हुन्छ। दोस्रो कुरा, राज्यले न यसलाई स्वीकार गरेको अवस्था छ। जस्तै तपाईँको न्यायको सवालमा कानुनी न्यायको कुरा त परै जाओस्, उनीहरूले बाँच्ने आधार बनाइदिने केही सामान्य सहयोग राहत जस्तो कार्यक्रमबाट पनि उहाँहरूलाई छुट्याइएको छ। तर घटना अत्यन्त संवेदनशील, अत्यन्त मर्माहत, जुन कुरा तपाईँ हामी जो कसैलाई पनि बिज्ने गर्दछ।
ठिक छ, त्यो 10 वर्ष युद्ध जनयुद्धमा जुन तथ्याङ्क अहिले पनि प्रश्नवाचक चिन्ह क्वेसन मार्कले घेरिएको छ, यो तपाईँले भन्नुभयो उहाँको जीवनयापन गर्ने कुरा, उहाँहरूलाई बाँच्नका निम्ति, उहाँहरूलाई समाजमा सहजै जीवनयापन गर्नका निम्ति राज्यले खेल्नुपर्ने भूमिका भन्नुभयो, तर तथ्याङ्कै छैन त कसरी हामीले गर्ने? राज्यको प्रश्न त एउटा छ नि त।
हो, वास्तवमा राज्यको सबभन्दा ठुलो समस्या भनेको द्वन्द्वकालीन घटनाको सम्बोधन गर्नको लागि दुईटा आयोग गठन गर्यो, तर आयोगको व्यवस्थाकै क्रममा पनि यौनजन्य घटनाका पीडितहरूले उजुरी हाल्न सक्ने वातावरण नै बनेन।
अवस्था
कारण यदि द्वन्द्वकालीन घटनाका पीडित साथीहरूले उजुरी दिन जाने नै हो भने मैले बलात्कार भएँ भनेर उजुरी दिने या यातना भएँ भनेर उजुरी दिने आफैमा पनि अन्यलता। र अर्को कुरा चाहिँ बलात्कार जस्तो घटना पनि घटना हुन्छ र त्यस्तो पनि पीडित हुन्छ र भन्ने आफैलाई पनि प्रश्न गर्ने स्थिति र त्यो प्रश्न स्वयं समाजले पनि गरिरहेको अवस्था र साँच्चीकै त्यो घटनालाई नै उजागर गरेर उहाँहरू उजुरी हाल्न जानुभयो भने उहाँहरूको त चौतर्फी असुरक्षा भयो। समाजमा असुरक्षा, परिवारमा असुरक्षा, सँगसँगै तपाईँको समाजले त्यसपछि पार्ने प्रभाव भनेको विभिन्न खालका लाञ्छनाहरू र फेरि नेपाली समाज यस्तो सामाजिक उसबाट गुज्रिरहेको छ जहाँ यस्तो खालको घटनामा कोही मान्छेलाई दाग लगाइयो भने नराम्रो मानिन्छ। यो हाम्रो दृष्टिदोष पनि हो। त्यो दोष पीडितहरूको होइन, बलात्कारमा परेका पीडित परिवार साथीहरूको होइन, यो दोष हाम्रो समाजको हो। अझ राज्यले यसमा ध्यानै नपुर्याउनु नै अहिलेको सबभन्दा ठुलो चुनौती भए हुनाले राज्यको ध्यान हिजोका द्वन्द्वकालीन बलात्कार र यौनजन्य घटनाका पीडितहरूमा परोस् र उनीहरूले चाहे जस्तो व्यवस्थापन गरिदिनुपर्छ भन्ने अहिलेको सन्देश हामीले त्यो दिन खोजेको।
जस्तो तपाईँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ भागीरामजी द्वन्द्व पीडित साझा चौतारीको, होइन? अब यसको व्यवस्थापन के गर्ने, कसरी उहाँहरूले न्याय पाउने, सरकारले के गर्नु या पीडितहरूलाई आत्मसम्मान हुने गरेर समाजमा पुनर्स्थापित हुन गर्ने के होला भनेर तपाईँलाई के लाग्छ?
अहिले हामी द्वन्द्व पीडितहरूको अधिकारको लागि निरन्तर आवाज उठाइरहेका छौँ। विशेष गरी हामी अधिकारकै खोजीकै सिलसिलामा पीडित केन्द्रित न्यायको कुरा गर्दैछौँ। त्यो पीडित केन्द्रित न्याय भनेको त्यो हो जहाँ पीडितहरू आफूले महसुस र अनुभूति गर्ने खालको न्याय पाउनु नै हो। त्यसको लागि पीडितहरू मूलत राज्यले पीडितका लागि गर्ने व्यवस्थाको सन्दर्भमा सुरुदेखि अन्तिमसम्ममा उहाँहरूको सहभागिता, उहाँहरूसँग सोधीखोजी लगायत उनीहरूको लागि गरिने व्यवस्थाको सवालमा पनि पीडितलाई नै साथमा राखेर राज्यले व्यवस्था गर्नुपर्छ। त्यसो भयो भने यौनजन्य घटनाका पीडितहरूको गाम्भीर्यतालाई बुझेर उहाँहरूको व्यवस्थापनको पाटो, सामाजिक सेक्युरिटीको पाटोलाई पनि ध्यानमा दिँदै अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्यो।
त्यति सहज छ र भागीरामजी?
सहज छैन, स्वभावतः द्वन्द्वकालीन घटना त्यति सहज छैन, त्यतिभन्दा पनि धेरै असहज परिस्थितिबाट हामी गुज्रिँदैछौँ। किनकि नेपालमा शान्ति प्रक्रिया अझ टुङ्गिएको छैन, तर शान्ति प्रक्रियाको 12 वर्ष पुगिसक्दा पनि दुईटा मूलभूत कामहरू सम्पन्न भए, संविधान लेख्ने काम, माओवादी सेना समायोजन गर्ने काम, अब बाँकी रह्यो द्वन्द्व पीडितहरूलाई न्याय दिने काम। यो काम नसकिँदासम्म शान्ति प्रक्रिया टुङ्गो लागेको मानिँदैन। अब यही 12 वर्षसम्म पनि किन टुङ्गिएन त भन्ने अर्को प्रश्न हुन्छ। त्यो प्रश्नमा मूलभूत रूपमा राज्य जबसम्म राजनीतिक इच्छा शक्ति जाहेर गर्दैन यो मामलामा, तबसम्म पीडितले न्याय पाउँदैन। तपाईँको प्रमाणित हुनै लागेका र भएकै केसहरूको सवालमा पनि राज्यले न्याय दिँदैन, किनकि यो राजनीतिक घटनाक्रमसँग जोडिएको भावनाले पहिला राजनीतिक इच्छा शक्ति चाहियो, त्यही अनुसारको कानुनी व्यवस्था हुन पर्यो। कानुनी व्यवस्थाले निर्दिष्ट गरिसकेपछि स्वतन्त्र, तटस्थ, निष्पक्ष, मूलत मानवीयता, मानवाधिकारसँग सम्बन्धित सवाल र नेपालका विभिन्न कानुनसँग जोडिएर पीडितले पाउनुपर्ने न्यायको कुरालाई जोड्ने हो भने त्यति बेला मात्रै पीडितले न्याय पाउँछ भन्ने हाम्रो विश्वास छ।
हस्, thank you so much भागीरामजी, समय दिनु। Thank you so much, thank you so much. आदरणीय दर्शक महानुभावहरू, हामी वास्तवमै द्वन्द्वकालीन अवस्थामा घटेका कैयौँ महिला हिंसाका घटनाका विषयमा द्वन्द्व पीडितहरूको आवाज र उहाँहरूको नाट्य हेरिसकेपछि हामी सम्बन्धित निकायलाई प्रश्न गर्दैछौँ यो वास्तवमा अबको समाधान के, अबको उहाँहरूलाई पुनर्स्थापित गर्ने विकल्प के, यी यावत विषयमा कुराकानी गर्छौँ। कार्यक्रम हेर्दै गर्नु। आदरणीय दर्शक महानुभावहरू, यतिखेर तपाईँहरू दिनेश खबरमा हामीलाई जनताको सवाल हेर्दै हुनुहुन्छ र आजको यो जनताको सवालमा खास गरी द्वन्द्वकालीन अवस्थामा नेपालमा महिला दिदीबहिनीहरूले धेरै हिंसा भोग्नु परेको अवस्था छ र त्यसको अहिलेसम्म पनि लेखाजोखा छैन र जसका लागि अहिले पनि महिलाहरू न्याय खोज्दैछन्, तर त्यसको औपचारिक रूपमा उहाँहरू बोल्न सक्नुहुन्न, अनौपचारिक रूपमा, साङ्केतिक रूपमा विभिन्न माध्यमबाट उहाँहरूका पीड मारका व्यथाहरू बाहिर आइरहेका छन्। र यसै सन्दर्भमा मानवाधिकारको क्षेत्रमा लामो समयदेखि काम गरिरहेका एकजना दिग्गज बौद्धिक व्यक्तित्व यतिखेर हामीसँग हुनुहुन्छ। खास गरी उहाँले सुदूरपश्चिम प्रदेशमै रहेर यस क्षेत्रका द्वन्द्वकालीन अवस्थामा पनि ग्रामीण क्षेत्रसम्म पुगेर विभिन्न विषयमा उहाँलाई नलेज पनि छ र यस विषयमा कुराकानी गर्दैछौँ। अनौपचारिक क्षेत्रीय सेवा केन्द्र इन्सेकका क्षेत्रीय प्रमुख यतिखेर हुनुहुन्छ खड्गराज जोशी हुनुहुन्छ। उहाँलाई म हाम्रो यो दिनेश खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते जोशीजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो खड्गजी, यो कार्यक्रममा उपस्थित यहाँ भइरहँदा के पाउनुभयो तपाईँले?
अब यो वास्तवमा हामीले आज भइरहेको कार्यक्रमको लाई बुझेर यो नयाँ कुरा हो अथवा केही नयाँ ल्याउनु भन्ने होइन। यस्ता थुप्रै घटनासँग हामी परिचित छौँ। थुप्रै दिदीबहिनीहरू जो विगतको सशस्त्र द्वन्द्वमा यौन हिंसामा पर्नुभयो र अन्य अरू प्रकारका पीडा पनि छन् उहाँहरूसँग, ती पीडासँग परिचित छौँ। तथापि कमसेकम हामी सबैको सहकार्यबाट सम्बन्धित निकायको अथवा जिम्मेवार निकायको जवाबदेहिता चाहिँ नि आओस् भन्नको लागि उहाँहरूलाई चाहिँ हामीले यो कार्यक्रमबाट पनि केही ध्यान आकर्षण गराएको हुनाले यो उपलब्धिमूलक हुन सक्छ भन्ने हामीले एउटा आकलन गरेका छौँ। तर अब मलाई विश्वास छैन, मलाई के विश्वास छैन भने 2063 साल मङ्सिर 5 गते तत्कालीन सरकार र विद्रोही पक्षको बिचमा जुन विस्तृत शान्ति सम्झौता भयो, वास्तवमा त्यो एउटा पावरफुल चाहिँ एउटा चाहिँ दस्तावेज थियो र त्यो एउटा आधिकारिक दस्तावेज थियो। त्यो दस्तावेजमा सबै प्रकारका पीडितहरूको पीडा सम्बोधन हुनेछ भन्ने त्यहाँ उल्लेख छ। बेपत्ताका, मृतकका, यौन हिंसाका सबै प्रकारका भनिएको छ, सबै प्रकारका घटनाहरू। तर पनि के भयो भने एकजना पीडितले अहिले पनि तपाईँहरूले सुन्नुभयो, व्यक्त गर्नुभयो कि हामीलाई अहिले पनि लाग्छ मृतकको सम्बोधन हुन्छ, बेपत्ताको सम्बोधन हुन्छ, अङ्गभङ्गको सम्बोधन हुन्छ, विस्थापितको सम्बोधन हुन्छ, तर हामी यौन हिंसामा परेका महिलाहरूको पीडाको बारेमा कहीँ सम्बोधन हुँदैन, कहीँ लेखाजोखा छैन, कहीँ कसैले वास्ता गर्दैन भन्ने त्यो साँचो कुरा हो। किनभने हामी त्यति बेलादेखि नै जसरी सत्य निरूपण र मेलमिलापको नीति भनेर हामीले पछिल्लो दिनमा ल्यायौँ, त्यसको लागि आयोग पनि बनायौँ। आयोगहरूले नै काम गर्न सकेनन्। मान्छेहरूको तत्कालीन अवस्थामा पीडा त फरक फरक किसिमका छन्, ती सबै पीडितहरूको पीडा बुझ्ने एउटा चाहिँ नि साहस गर्नु पर्थ्यो, त्यो खालको एउटा नीति कार्यक्रम बनाउनु पर्थ्यो उहाँहरूले। सबै तपाईँको एउटा चाहिँ उखानै छ, तपाईँ एउटा चाहिँ नि हाँसको बच्चा र बिरालोको बच्चालाई एउटै भाँडोमा चाहिँ नि दुध दिनुभयो भने त्यो खान सक्दैन, किनभने त्यसको लागि फरक फरक एउटा चाहिँ व्यवस्थापन फरक हुनुपर्छ, किनभने कसलाई के गर्दाखेरि सहज हुन्छ, त्यस्तो पीडा पनि हो। किनभने सबै पीडितलाई एउटै डालोमा राखेर हामी अध्ययन अनुसन्धान गर्न सक्दैनौँ।
जस्तो खड्गजी, यो यौनजन्य हिंसा र बलात्कारको या यातनाका घटनाहरू बाहिर आउन सकेन र तथ्याङ्कमा हेर्ने भने देखिँदैन, यो कारण के देख्नुहुन्छ, किन आउन सकेन बाहिर?
होइन, यो दुईटा कुरा हो। एउटा कुरा के हो भने हाम्रो नेपाली समाज जहाँ चाहिँ के छ भने महिलाहरूलाई अहिले पनि आफ्नो पीडा बाहिर लिएर आएपछि त्यो पीडामा तपाईँको चाहिँ पीडा थप्नेहरूको सङ्ख्या बढी छ, होइन? किनभने हाम्रो संस्कारले संस्कारजन्य हिंसालाई हामीले चाहिँ त्यसमा खेलिराखेका छौँ। त्यो भने पछाडि तपाईँ भन्नुहोस्, एउटा बलात्कारमा परेको महिला जेन तेन अब उसले चाहिँ नि आफ्नो दुःख बिर्सिने कुराहरू गर्नु बाहेक समाजमा त उसलाई अनेक आरोप लगाइन्छ नि। यो त पीडामा परेको भन्नुभन्दा पनि यो त त्यति बेलामा बलात्कारमा परेको भनेर त्यसलाई मजाकको पात्र बनाइन्छ, बनाइएको पनि छ थुप्रै घटनाहरूमा। त्यस कारणले उहाँहरूले आफ्नो सामाजिक प्रतिष्ठाको कारणले पनि बाहिर लिएर आउन सक्नु भएन। दोस्रो कुरा, किनभने त्यो खालको चाहिँ नि हामीसँग बन्दोबस्ती नै भएन, त्यो खालको हाम्रो तयारी नै भएन। एउटा महिलाको, एउटा पीडितको पीडा बुझ्नको लागि त्यो खालको कति विधिहरू अपनाउनु पर्छ, त्यो विधि नै भएन क्या। त्यो विधि नभएपछि तपाईँको सरासर गएर उसलाई कस्तो कस्तो प्रकारको घटना मतलब कि व्यवहार गरिन्थ्यो भन्ने कुरा उसले थोरै नै भन्न सक्छ। त्यहाँ महिला प्रयोग गर्नुपर्छ कि त्यहाँ काउन्सिलरहरू प्रयोग गर्नुपर्छ कि त्यहाँ चाहिँ तपाईँको उनको पीडाइसँग घुलमिल भएका कोही अर्को पीडितलाई लिएर चाहिँ अर्को पीडितको चाहिँ लिएर, यी त सबै विधि प्रक्रियाहरू अपनाउनु पर्छ। त्यो प्रक्रिया पनि भएन, उनीहरूलाई विश्वास पनि भएन। र अब हामी चाहिँ खालि एउटा चाहिँ मजाकको पात्र हुनुभन्दा हाम्रो पीडा हामीसँग छ भनेर गुम्स्याएर आफ्नो एउटा चाहिँ पीडा सहेर बसेका दिदीबहिनीहरूको पनि साँचो कथा सही कुरा त्यो पनि हो। किन विश्वास नै भएन क्या, म न्याय पाउँछु भन्ने कुरा विश्वास नभएपछि त्यो कुरालाई किन चाहिँ तपाईँको बाहिर लिएर आउँछ?
न्याय कसले दिने खडकजी? अब
न्याय त राज्यको काम हो नि, राज्यको लागि त राज्य न्याय दिने भनेको त राज्य हो, अरू तपाईँ हामी भनेको त सहयोगी एउटा हातहरू मात्रै हो।
कसरी पत्ता लगाउने यी उनले?
पत्ता होइन, पत्ता लगाउने कुरा पनि त्यति गाह्रो कुरा होइन, किनभने यही समाजमा छन् ती दिदीबहिनीहरू। तपाईँ हामी आज जुन कार्यक्रममा छौँ त्यही कार्यक्रममै देखिरहेको छ नि, उहाँहरू भोइस दिइरहेको भएको छ नि। तर उहाँहरूलाई डर के छ भने कहीँ मेरो चाहिँ परिचय बाहिर खुल्छ कि, हेर्नुहोस् है।
हो,
किनभने उहाँहरूलाई चाहिँ नि बाहिर आउनुको लागि के छ त, राज्यले वैकल्पिक व्यवस्था गर्नु पऱ्यो नि। तपाईँको उहाँको बारेमा देखिजान्ने सुनिजान्नेको साक्षी सुरक्षाको व्यवस्था गर्नुपर्छ कि पर्दैन, त्यसको ग्यारेन्टी, सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ। उहाँहरूलाई चाहिँ नि तपाईँको सुरक्षित आवास गृह अथवा उहाँहरूको जीवनको बाँच्ने एउटा आधारहरू तय गर्नुपर्छ, त्यो त कहीँ ग्यारेन्टी छैन। नभए पछाडि उहाँलाई उल्टो डर छ, पीडा पोख्न पनि उहाँहरूलाई मन छ, तर त्यो भनेको त राज्यले जिम्मेवारी लिनु पर्यो। राज्य हुनुको नाताले एउटा नागरिकको चाहिने तपाईँको जीवन सङ्कटमा छ, एउटा नागरिक चाहिने तपाईँको आफ्नो पीडालाई चाहिने तपाईँको चाहिँ गुम्स्याएर बस्यो, त्यतिखेरमा सोधखोज गरेर विभिन्न विधि प्रक्रियाबाट उसको पीडितको पीडालाई बाहिर लिएर आएर त्यो पीडालाई बिर्सिनको लागि वातावरण तयार गर्ने काम राज्यको हो, तर कुनै एनजिओको, कुनै पत्रकारको, कुनै व्यक्तिको होइन, त्यो राज्य हो। राज्य भनेको त्यही कामको लागि गठन भएको एउटा संस्था हो।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, thank you. जनताको सवाल विथ नवराज धानुक।
मैले आत्महत्या गर्न समेत कोसिस गरेँ, तर 2 महिनाको बच्चाले गर्दा मैले आत्महत्या पनि गर्न सकेन।
हावाको बेलुन होइन यो मन काँडाले घोच्दैमा फुट्नलाई।
हावाको बेलुन होइन यो मन काँडाले घोच्दैमा फुट्नलाई।
दशा र दुध खाएको यसले निडर अघि बढ्नलाई।
दशा र दुध खाएको यसले निडर अघि बढ्नलाई।
हावा र हुरी चल्दै गर्छन् असिना पानी झर्नलाई।
हावा र हुरी चल्दै गर्छन् असिना पानी पर्नलाई।
बादल फाटी आकाशमा घामको झुल्को देख्नलाई।
बादल फाटी आकाशमा घामको झुल्को देख्नलाई।
हावाको बेलुन होइन यो काँडाले घोच्दैमा फुट्नलाई।
हावाको बेलुन होइन यो काँडाले घोच्दैमा फुट्नलाई।
दशा र दुध खाएको यसले निडर अघि बढ्नलाई।
दशा र दुध खाएको यसले निडर अघि बढ्नलाई।
सालको कुरा हो।
किन गरियो भनेर तिनी अपराधीहरूलाई सजाय दिनुपर्छ। कहिलेसम्म हामीले यस्तो लोभ लाज र लाञ्छनाको बोझ बोकेर बाँचिरहने?
देशमा शान्ति आयो, सेना पुलिस घर आएर आउन छोड्यो, तर दुःखको दिन उस्तै छ।
यहाँबाट सेना गएको देखेको छ?
हजुर। देख्यौ?
ऊ देख्यौ? ऊ देख्यौ?
ऊ देख्यौ?
ऊ देख्यौ? ऊ देख्यौ? ऊ
रहेकी ऊ अहिले नाङ्गी।
ऊ नाङ्गी।
अघिसम्म खेलिरहेकी ऊ अहिले नाङ्गी।
ऊ नाङ्गी।
अघिसम्म खेलिरहेकी ऊ अहिले नाङ्गी।
भन्न सकेकी छैनौ त?
अहिलेसम्म भन्न सकेकी छैनौ त?
मेरो छातीमा निलडाम थियो। गर्मीको बेलामा निलडाम भएको ठाउँमा पाकेको थियो।
म आफैसँग पनि त्यो बेलाको घटनाबारे कुरा गर्न सक्दिनँ।
म र मेरो मनबीच ठुलो पर्खाल थियो।
अहिलेको सरकारलाई हाम्रो बारेमा थाहा छ कि छैन होला?
कतै सरकारी मान्छेको मनमा पनि मेरो मनमा जस्तै पर्खाल पो छ कि?
उनीहरूलाई थाहा किन नहुनु?
हिजो घटना घटाउने दुवै पक्ष आज सत्तामा छ।
जनताको सवाल विथ नवराज धानुक।
आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा छौँ। खास गरी हामी जनताको सवालमा विभिन्न विषयमा कुराकानी गर्छौँ र आजको यो जनताको सवालमा हामीले 10 वर्षे जनयुद्धमा महिलामाथि घटेका कैयौँ हिंसात्मक घटनाहरू जो चाहिँ बलात्कार, यातना, बेपत्ता जस्ता घटनाहरू अहिले पनि बाहिर आउन सकेका छैनन् र जसलाई समाजमा ती महिला दिदीबहिनीहरू जो चाहे त्यतिखेरको विद्रोही पक्ष होस् या सत्ता पक्ष होस्, दुवै पक्षबाट पीडित महिलाहरूलाई पुनर्स्थापित गर्ने कुरा, उहाँहरूलाई जीवनयापन गर्ने कुरा र समाजमा पुनर्जीवन उहाँहरूले जिउनका निम्ति जुन समस्या झेल्नु परेको छ यसका विषयमा यसको चाहिँ समाधान र यसका निकासका लागि चाहिँ सम्बन्धित निकाय सरकारलाई चाहिँ ध्यानाकर्षण गराउन विशेष एउटा तोडौँ मौनता र अन्त्य गरौँ द्वन्द्व हिंसा सम्बन्धी उहाँहरूले एउटा कार्यक्रम आयोजना गर्नुभयो। यो आयोजक संस्थाका एकजना महत्त्वपूर्ण सदस्य the story किचनका चाहिँ संस्थापक अध्यक्ष श्री जया लुइटेल यतिखेर हामीसँग हुनुहुन्छ। हामी यो कार्यक्रमको विषयमा कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ म्याम।
धन्यवाद।
जस्तो जयाजी, यो कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभएको छ सुदूरपश्चिम प्रदेशमा। सुदूरपश्चिम प्रदेशमा यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य के हो?
हामीले नेपालको सशस्त्र द्वन्द्व जुन 10 वर्षसम्म भयो, 52 देखि 63सम्म, त्यो बेलाको घटना हामीले हेर्दाखेरि धेरैजसो चाहिँ नेपालको पश्चिमका जिल्लाहरू अत्यन्त धेरै प्रभावित भएका थिए। अनि जुन जिल्ला धेरै प्रभावित हुन्छ त्यहाँ चाहिँ महिलामाथि पीडा पक्कै पनि धेरै पर्छ भन्ने हाम्रो एउटा बुझाइको कारणले गर्दाखेरि हामीले यहीँनिर चाहिँ दिदीबहिनीहरूसँग काम गर्नुपर्छ भन्ने ढङ्गले काम सुरु गर्यौँ। यो लगभग 5 वर्ष अगाडिबाट काम सुरु गरिएको थियो। अनि अहिले चाहिँ सुदूरपश्चिम प्रदेशका दिदीबहिनीहरू जो द्वन्द्वकालको बेलामा यौनजन्य हिंसामा, बलात्कारमा, यातनामा पर्नलाई बाध्य हुनुभयो, उहाँहरू अब सङ्गठित हुनुभएको छ, उहाँहरू मनदेखि बलियो हुनुभएको छ। अब उहाँहरूले चाहिँ आफ्नो घटनाहरू हामी सुनाउन तयार छौँ, तर पहिचान लुकाएर, आफ्नो नाम लुकाएर, किनभने यो घटना आज हामीले ल्याएनौँ भने यो त्यत्तिकै मरेर जान्छ, यो त्यत्तिकै चाहिँ दबिएर जान्छ, जसले गर्दाखेरि आगामी दिनमा पनि यस्ता घटना रोक्न सकिँदैन भनेर उहाँहरू एउटा तयार छौँ है हामी भन्ने एउटा भएपछि दिदीबहिनीको साथको कारणले गर्दाखेरि हामीले सुदूरपश्चिम प्रदेशमै यो कार्यक्रमलाई पहिलो हामी काठमाडौँमा हामीले अघिल्लो साल गऱ्यौँ र अहिले पहिलोचोटि काठमाडौँ बाहिर आउँदाखेरि हामी सुदूरपश्चिम प्रदेशमा गर्दैछौँ। र महत्त्वपूर्ण कुरा प्रदेश सरकार र स्थानीय तहको सरकारलाई पनि यो मुद्दामा चाहिँ तपाईँहरूको पनि दायित्व छ। यो मुद्दामा चाहिँ उत्तरदायित्व लिएर जबसम्म महिला दिदीबहिनीहरूलाई न्याय दिलाउन सकिँदैन हाम्रो देशमा दिगो शान्ति सम्भव छैन भन्ने कुराको लागि
जस्तो जयाजी, तपाईँहरूले यो कार्यक्रम गर्नुभएको छ, यो औपचारिकतामा मात्रै सीमित हुन्छ या यस कार्यक्रमबाट पीडित ती महिला दिदीबहिनीहरूले केही आशा अपेक्षा पनि गर्न सक्छन् या उहाँहरूले न्याय पाउनुहुन्छ या केही राहत पाउनुहुन्छ? के छ कार्यक्रममा गरिरहँदा के पाउनुभयो उहाँहरूको फिलिङ्स?
यो कार्यक्रम हामीले गरिरहँदाखेरि हामी नागरिक समाजको तर्फबाट भनेको त्यसरी लुकेर रहेका कुराहरू जो दिदीबहिनी तयार हुनुभएपछि उहाँहरूको माध्यमबाट बाहिर ल्याउने हामीले गऱ्यौँ। र यो सँगसँगै हामीले अलिकति सरकारले जुन परिपूरणको कार्यक्रम ल्याउनु पर्ने हो त्यो अझैसम्म ल्याउन सकेको छैन, तर पनि उहाँहरूको स्वास्थ्य उपचारको कुरामा हामीले आफ्नो संस्थाको तर्फबाट कति गर्न सक्छौँ र उहाँहरूको अहिले दैनिक जीविकोपार्जनमा गरिरहेको काममा के सहयोग गर्न सकिन्छ भनेर पनि हामीले त्यतातिर पनि काम गरेका छौँ। तर पनि म के भन्न चाहन्छु भने हाम्रो यो कार्यक्रमबाट दिदीबहिनीको मनभित्र पत्र पत्र जमेर बसेको त्यो पीडालाई चाहिँ कमसेकम उहाँहरूको पहिचान लुकाएर भए पनि, नाम नलिएर आएर भए पनि उहाँहरूले अलिकति खुल्न सक्दा पनि एउटा मनको शान्ति चाहिँ हामीले दिन सकेका छौँ जस्तो लाग्छ उहाँहरूलाई, पीडित दिदीबहिनीलाई।
अब अन्त्यमा जस्तो जयाजीमा तपाईँहरूले यो कार्यक्रम गरिरहँदा सरकार सम्बन्धित निकाय तत्कालीन रूपमा हेर्ने हो भने त्यतिखेरको द्वन्द्वरत अवस्थामा चाहिँ माओवादी होस् या अहिलेको उहाँहरूकै सरकार छ भनौँ न, यो घटनाहरू धेरै छन्, तपाईँलाई थाहा छ, बाहिर आउन सक्ने अवस्था पनि छैन, उहाँहरू भनौँ त्यही समाजमा बस्नुपर्ने हुँदा अब यी घटनाहरूलाई समाधान गर्ने, उहाँहरूलाई चाहिँ पुनर्जीवन दिनलाई, उहाँहरूलाई व्यवस्थापन गर्ने कुरामा के गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ जयाजी?
सबभन्दा पहिलो कुरा त हामीले अघि नाटकमा पनि हेऱ्यौँ, हामी त्यो बेलामा महिलामाथि भएका घटनाका हामी सबै साक्षी छौँ, समाजका मान्छे साक्षी छौँ, राज्य साक्षी छ।
हो,
किनभने हिजो जो द्वन्द्वरत पक्षहरू थिए आज उहाँहरू नै चाहिँ सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ।
उहाँहरू
त्यसकारण सबभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको मनले के भन्छ भन्ने कुरा, साँच्चै दिदीबहिनीलाई न्याय दिनुपर्छ भन्ने उहाँहरूलाई लाग्छ कि लाग्दैन भन्ने मेरो पनि प्रश्न छ एउटा अभियन्ताको भूमिकामा बसेर हेर्दाखेरि। र गर्नुपर्ने मूलभूत कुरा भनेको उहाँहरूको लागि भन्ने वातावरण अप्ठ्यारो नमानिकन यो घटना तपाईँहरूको गल्ती थिएन दिदीबहिनी, त्यो बेलामा तपाईँहरूमाथि यस्तो हुनुमा तपाईँको कुनै दोष थिएन भनेर राज्यले त्यो कुरा सार्वजनिक रूपमा मात्रै भनिदियो भने पनि दिदीबहिनीलाई एउटा खालको अलिकति राहत पाएको हुन्छ एउटा। अर्को कुरा के त भन्दाखेरि अन्तरिम राहत सरकारले वितरण गर्यो। अन्तरिम राहत 2063 पछि जुन शान्ति सम्झौता भयो त्यसपछि वितरण हुँदाखेरि सम्पूर्ण यौनजन्य हिंसा, बलात्कार र यातना घटनाका पीडितहरू सबै छुटायो सरकारले, होइन, प्रस्थान बिन्दु त्यहाँ गल्ती भयो भनेपछि हिजो बेपत्ता र हत्या परिवारका जो सदस्य पीडित साथीभाइ हुनुहुन्छ उहाँहरूले कसै कसैले पाउनुभयो सरकारले दिएको अन्तरिम राहत निर्देशिका, अपाङ्गता भएकाले पनि केही रकम पाउनुभयो, त्यसमध्ये पनि कतिले पाउन सक्नु भएको छैन। तर यो यौनजन्य हिंसा, बलात्कार र यातना त पुरै छुट्यो। यो छलफलबाटै, यो तरिकाबाटै, राज्यको प्रमुख ठाउँबाटै यो छुटेको कारणले गर्दा अब ती छुटेकालाई चाहिँ
भने यसलाई उहाँहरूले घटना मान्नु भएन, गम्भीर घटना मान्नु भएन भन्दा हुन्छ।
अब अहिले हेर्दाखेरि उहाँ होइन, हामीले अब विश्लेषण गर्दाखेरि चाहिँ कि चाहिँ उहाँहरूले यो घटना मान्नु भएन, कि चाहिँ उहाँहरू डराउनु भयो, होइन, कि चाहिँ महिलाका मुद्दा हो त्यत्तिकै पार लाउन सकिन्छ, महिलाहरू चुप लाग्छन् भनेर घटना द्वन्द्व पीडितको रूपमै उहाँहरूको गणना भएन।
उहाँहरूले घटनै मान्नु भएन भन्दा भइहाल्यो।
त्यसकारण चाहिँ द्वन्द्व पीडितको रूपमा गणना गर्नु पर्यो र अन्तरिम राहत निर्देशिका त्यतिखेर त सकियो, तर अब अन्तरिम राहत पुर्याउने एउटा काम गर्नु पर्यो र उहाँहरूको बोलीलाई नै प्रमाणको पहिलो आधार मान्नु पर्यो।
जयाजी, अब उहाँहरूको घाउमा मलम कसरी लाउने?
अब उहाँहरूको घाउमा मलम लगाउनको लागि सबभन्दा पहिला उहाँहरूको बोलीलाई नै प्रमाणको पहिलो आधार राज्यले मान्नुपर्छ, किनभने कानुनी कारबाहीको प्रक्रियाबाट पनि यो जान जरुरी छ। भविष्यमा यस्ता घटना नदोहोऱ्याउनु भनेर त दिगो शान्तिको लागि त आवश्यक छ। भनेपछि सबभन्दा पहिला उहाँहरूले भन्ने वातावरण, गोप्य ढङ्गले भन्ने वातावरण हामी बन्द हिसाबले क्लोज हियरिङहरू गर्न सक्छौँ। यसमा चाहिँ एकदम संवेदनशील ढङ्गले राज्यले यस्तो यौनजन्य हिंसा पीडित, यातना र बलात्कारमा पर्नुभएको दिदीबहिनीलाई उहाँहरूले आत्मसम्मानसहित आफ्नो घटना भन्न पाउने एउटा वातावरण बनाउनु पर्यो। त्यसलाई प्रमाणको पहिलो आधार मान्नु पर्यो। त्यो सँगसँगै उहाँहरूलाई परिपूरण र अन्तरिम राहत, पहिला अन्तरिम राहत तुरुन्तै र परिपूरणका कार्यक्रमहरू सरकारले महिला केन्द्रित र फेरि द्वन्द्व पीडितभित्र पनि महिला केन्द्रित, बलात्कार र यौनजन्य यातना हिंसा पीडित केन्द्रित चाहिँ हुन जरुरी छ। त्यसरी ल्याउँदै गएपछि दिदीबहिनी अनि त्यसपछि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा समाजमा उहाँहरूले बाहिर निस्किँदाखेरि शिर ठाडो बनाएर आत्मसम्मानसहित चाहिँ हिँड्न पाउने वातावरण हुनु पर्यो।
हस्, thank you so much समय दिनु, thank you so much.
धन्यवाद।
हस्।
सबै नेपाली जनता लडेर निरङ्कुश र चाहिँ तानाशाही व्यवस्थाको अन्त्य गर्यौँ। राजाको सामन्ती व्यवस्थाको अन्त्य भयो। यो देशमा लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। अहिले हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामी अभ्यासमा छौँ। तीन तहका सरकारहरू बनेका छन्। हामी सङ्घीयताको नयाँ युगमा छौँ। समावेशीकरण, धर्मनिरपेक्षता, समान पहुँच र प्रतिनिधित्व, समानुपातिक निर्वाचन प्रणाली, मानवाधिकार, सार्वजनिक मताधिकार, बहुलवाद, कानुनको शासन, संविधानको सर्वोच्चता, संसदको सर्वोपरिता जस्ता विषयवस्तुहरूमा हामी नेपाल प्रवेश गरेको छ। विगतका आततायी शासन व्यवस्थाहरूलाई हटाएर यो सुनौलो दिन जनताको शासन व्यवस्था, जनता सार्वभौम सत्ताको मालिक भएको दिन, शासन व्यवस्थाको मालिक भएको दिन र अधिकारको विकेन्द्रीकरण गर्दै जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ताको मालिक नेपाली जनता बनाउनका निम्ति हामी धेरै नेपालीले ठुलो सङ्घर्ष गऱ्यौँ, ठुलो बलिदान गऱ्यौँ। कैयौँले हामीले जीवनको अर्पण गऱ्यौँ, कैयौँ अन्ध पाङ्ग बन्यौँ, कैयौँले विस्थापित हुनु पर्यो। यस्तो पीडाबाट हामीले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गऱ्यौँ। हामी सङ्घीयतामा गयौँ। तपाईँ हामी सबैलाई थाहै छ। त्यसैले अबको यो सुनौलो दिनमा, सुनौलो बिहानीमा अब सबैले न्याय पाउनुपर्छ। अब सीमान्तकृतहरू, दलितहरू, उत्पीडित महिलाहरू, जनजातिहरू, अन्यायमा परेका, हिंसामा परेका, यौन हिंसामा परेका, घरेलु हिंसामा परेका सबै दिदीबहिनीहरूले न्याय पाउनुपर्छ, परिपूरण पाउनुपर्छ, पुनर्स्थापना हुनुपर्छ भनेर नै हामीले हाम्रो देशमा चाहिँ रिहेबिलिटेसनको कामलाई, रियुनियनको कामलाई, रिइन्टिग्रेसनको कामलाई अगाडि बढाएका छौँ। तपाईँ हामी सबैलाई थाहै छ, सत्य तथा मेलमिलाप आयोग छ, त्यसले काम गरिरहेको छ। सङ्क्रमणकालीन न्यायको सिद्धान्तमा टेकेर त्यसले पीडितलाई न्याय दिने काममा अगाडि लागेको छ। तिनै तहका हामी सरकारहरू न्यायको पक्षमा काम गर्न हामी क्रियाशील छौँ। र हामी सबैलाई थाहा हुनुपर्ने कुरा के हो भने अब हामी विगतका अध्यायहरूमा अल्मलिएर होइन, हामीले विगतलाई भुल्न सक्नुपर्छ। एकपल्ट दक्षिण अफ्रिकामा चाहिँ ठुलो रङ्गभेद नीतिका विरुद्धमा आन्दोलन भएको थियो।
नेल्सन मण्डेला जब दक्षिण अफ्रिकाको राष्ट्रपतिमा आउनुभयो, त्यहाँ सीमित व्हाइटहरूले ब्ल्याकहरूलाई, धेरै ठुलो सङ्ख्यामा रहेका ब्ल्याकहरूलाई एक खालको शासन गरिरहेका थिए, रङ्गभेद थियो त्यहाँ। पछि नेल्सन मण्डेला आइसकेपछि उहाँलाई पत्रकारले सोद्धाखेरि, उहाँ ब्ल्याकहरूले सोद्धाखेरि अब बदला लिनुपर्छ, रिभेन्ज लिनुपर्छ, रिटालिएसन गर्नुपर्छ भनेर भन्दाखेरि उहाँले फर्गेट एन्ड फर्गिभ भन्ने दुईवटा शब्द बोल्नुभएको थियो। हामीले बिर्सनुपर्छ विगतका अध्यायहरूलाई र माफ दिन सक्नुपर्छ, क्षमा दिन सक्नुपर्छ, अनि मात्र नयाँ युगको नयाँ समाजको निर्माण हुन सक्छ भनेर उहाँले महान नेताले आह्वान गर्नुभएको थियो। हाम्रो देशमा पनि अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश भएका छौँ। हामी सबैको लडाइँबाट जनताको व्यवस्था स्थापित भएको छ। अब कहाँ यौन हिंसा छ, कहाँ घरेलु हिंसा छ, कहाँ विगतका सङ्घर्षका दरमियानमा भएका चाहिँ घाउ र पीडाहरू छन्, त्यसमा मलम लगाउने, पुनर्स्थापना गर्ने, रिइन्टिग्रेसन र रियुनियनको माध्यमबाट समाजमा स्थापित गर्ने, न्याय दिने काममा तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने कुरा यहाँहरूलाई राख्दै प्रदेश सरकार पनि तपाईँहरूको साथमा छ। के गर्न सकिन्छ तपाईँहरूसँग बसेर छलफल गरेर पीडितलाई न्याय दिने काममा प्रदेश सरकार पनि लाग्नेछ।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले आजको यो कार्यक्रम हेरिरहँदा वास्तवमै द्वन्द्वकालीन अवस्थामा घटेका कैयौँ घटनाहरू छन् जहाँ चाहिँ महिला हिंसा धेरै भयो। तपाईँहरू सबैलाई थाहा छ, 10 वर्षीय सशस्त्र द्वन्द्वकालमा चाहिँ बालबालिका, महिला, सबै वृद्ध आमाहरू पनि बलात्कृत भए, बेपत्ता पारिए। अहिले पनि यौनजन्य क्रियाकलापबाट उहाँहरूलाई मनस्थितिमा दखल पुर्याइरहेको हुन्छ, अर्थात् बेला बखतमा त्यही स्मरण भइरहेको हुन्छ। यहाँहरू सबैलाई थाहा छ। यसै क्रममा यो आजको कार्यक्रममा उपस्थित हुनुभएका एकजना कानुन व्यवसायी अधिवक्ता यतिखेर हामीसँग हुनुहुन्छ, जो चाहिँ जिल्ला बार एसोसिएसनको चाहिँ कोषाध्यक्ष पनि हुनुहुन्छ, सदस्य पनि हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। जानकी तुलाधर हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा welcome गर्छु। जानकीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
जस्तो आजको यो द्वन्द्वकालीन अवस्थामा घटेका कैयौँ घटना विषयमा यौनजन्य हिंसा र बलात्कार यातनाको विषयमा यो कार्यक्रम छलफल र एउटा नाटक चित्रकला प्रदर्शनीमा हामी देखि पनि रहेका छौँ। यहाँ यी कार्यक्रममा उपस्थित भइरहँदा यहाँको मनमा के के कुरा खेले, कस्तो लाग्यो आजको कार्यक्रममा उपस्थित हुँदा, के पाउनुभयो यहाँ?
एकदमै कार्यक्रम धेरै महत्त्वपूर्ण छ। किन भन्दाखेरि 2052 सालदेखि लिएर 2063 मङ्सिर 5 गतेसम्मका जुन द्वन्द्वको बेलामा भएका ती घटनाहरूलाई राज्यले जुन एउटा विस्तृत शान्ति सम्झौता मार्फत दुवै पक्षलाई एउटा शान्ति स्थापना गर्ने कुराहरूमा महत्त्वपूर्ण कडीको रूपमा जुन भूमिका खेल्यो, त्यो अनुसारको सत्य तथ्य उजागर हुनुपर्ने हो र त्यो अनुसारको पीडितहरूले राहतहरू प्राप्त गर्नुपर्ने हो। तर आजको यो कार्यक्रमले के देख्यो भन्दाखेरि अहिले पनि पीडितहरूले जुन वास्तविक पीडितहरू हुन् तिनीहरूले अहिले पनि राहत पाउनबाट वञ्चित भएको छ। अझ भन्नुपर्दाखेरि यातना पीडित, यौन हिंसामा पीडित भएका ती महिलाहरूको त झन् राहतको कुनै पनि राज्यले सम्बोधन गरेको छैन। अब ती व्यक्तिहरूको बारेमा, ती महिलाहरूको बारेमा राज्यले कसरी आफ्नो भूमिकालाई अगाडि बढाउने हो, त्यो एउटा चुनौती र सोच्ने बाध्य बनाउँछ कि भन्ने चाहिँ मलाई लागेको छ।
जस्तो यो कार्यक्रममा चित्रकला, नाटक होइन, विभिन्न प्रस्तुतिहरू हेर्न पाइयो, यसको म्यासेज के हो जस्तो लाग्छ जानकीजी यहाँलाई?
मैले अघि नै पनि जोडेँ, सत्यनिरूपण आयोग, बेपत्ता आयोगहरू, छानबिन आयोग सरकारले गठन गरेको छ। वास्तवमा भन्नै पर्ने हुन्छ ती आयोगहरूले गरेका कामहरू निकम्मा छन्, कुनै पनि सत्य तथ्य उजागर हुन सकेको छैन। पीडितलाई न्याय दिने कुरामा कता हो कता हराएका छन्, पीडितको सहभागिता भएको छैन। त्यसकारण यो भनेको एउटा सन्देश वाहकको रूपमा चाहिँ यो कार्यक्रमले काम गरेको भन्ने चाहिँ मलाई आभास भएको छ। हुन त धेरै संस्थाहरूले काम गर्नुभएको छ, नगर्नु भएको होइन, तर घचघचाउने कामहरूमा आज जुन यो काम भएको छ यसले चाहिँ नि पक्कै पनि पीडितले न्याय पाउने कुरामा अझ विशेष त यातना पीडित र यौन हिंसा पीडित भएका ती व्यक्तिहरूलाई कसरी राज्यले सम्बोधन गर्ने, तिनीहरूलाई कसरी समाजमा घुलमिल गराउने, कसरी समाजमा उजागर गर्ने र तिनीहरूका व्यवस्थापनका कुराहरूलाई सोच्ने कुराहरूमा पक्कै पनि राज्य बाध्य हुनेछ भन्ने कुरा चाहिँ मलाई लागेको छ।
यो कार्यक्रममा सहभागी हुन आइरहँदा यो तथ्याङ्क सत्य, न्याय, परिपूर्ण र आत्मसम्मान विषय एउटा यो तथ्याङ्क हेर्दा जहाँ चाहिँ यौन हिंसा र बलात्कारको यातनाको तथ्याङ्क देखिएन, के कति कारणले यो देखेन भनेर मनमा प्रश्न पनि उठ्या होला जानकीजी, के लाग्यो यहाँलाई?
एकदमै एकदमै हामी यसलाई हरेक फोरमहरूमा भन्ने गरेका छौँ। किन भन्दाखेरि हाम्रो समाजको संरचनालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। पितृसत्तात्मक समाज छ भन्नुको पछाडि अहिले पनि महिलाको अवस्था जर्जर र दर्दनायक छ। महिलालाई हेर्ने आँखा दोस्रो दर्जाको छ। यदि त्यो यौन हिंसामा पीडित भएका महिलाहरू, यातना पाएका महिलाहरूलाई यदि बाहिर आउने हो भने त्यो समाज, त्यो परिवार र कसैले पनि उहाँलाई सम्मानजनक रूपले हेरेको छैन। त्यसैले यो दृष्टिकोणलाई चिर्न हामीले जरुरी छ र त्यो पीडालाई सम्बोधन गर्नको लागि हामी स्वयं र परिवारले, समाजले चाहिँ त्यसलाई स्वीकार्नुपर्छ चाहिँ मलाई लाग्दछ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई समयको लागि। हस्, thank you so much.
धन्यवाद यहाँलाई पनि।
हस्, आदरणीय दर्शक महानुभावहरू, भर्खरै हामीसँग अधिवक्ता जानकी तुलाधर हुनुहुन्थ्यो। खास गरी यो कार्यक्रममा सहभागी भइरहँदा उहाँको विचार हामीले प्रस्तुत गऱ्यौँ। 10 वर्षे द्वन्द्वकालीन अवस्थामा आम महिला दिदीबहिनीहरूले भोग्नु परेका बलात्कार, हत्या, हिंसा, यातना र बेपत्ता पारिएका कैयौँ घटनाहरू अहिले पनि सार्वजनिक हुन सकेको छैन र वास्तवमै यसको जवाबदेही राज्य हो र तत्कालीन रूपमा चाहिँ विद्रोही पक्ष पनि हो। तर अहिलेसम्म पनि यो परिस्थिति छ कि वास्तवमै त्यो समाजमा ती महिला दिदीबहिनीहरूको अवस्था के होला, तिनले के भनौँ न जीवन जिरहेका छन्, कसरी बाँचिरहेका छन्, के गर्नुपर्ने त्योतिर सरकारको ध्यान जान सकेको छैन। आज जनताको सवाल विथ नवराज धानुक।